हेलो हजुरहरू सबैजनालाई नमस्ते। म चाहिँ हजुरहरूकै साथी याङ्की रोमियो। यति बेला म नारायणी नदीमा आएर हजुरहरूलाई चाहिँ यो नारायणी नदीको यो दृश्य देखाइरहेको छु। हजुरहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको यो नदी नारायणी नदी हो। हिजो र आज अर्थात् 2083 असार 29 गते र 30 गते आएको अविरल वर्षाको कारणले नारायणी नदीको जलसतह एकदमै उच्च रहेको थियो र एकदमै ठुलो भेलबाढी आएको देख्न सक्नुहुन्छ। हुन त नारायणी नदी बाहेक नेपालका धेरै ठाउँमा बाढी आएको छ, ठाउँ ठाउँमा पहिरोहरू गइरहेको छ हैन। यो अविरल पानी परिसकेपछि चाहिँ नेपालमा हुने समस्याहरू, नेपालमा अचानक आइपर्ने समस्याहरू चाहिँ यी नै हुन्। र प्राकृतिक प्रकोप अन्तर्गत पर्ने यो बर्खाको समयमा चाहिँ मुख्य गरेर विभिन्न राजमार्गहरूमा बाढी पहिरोको कारण क्षति पुगेको विभिन्न न्युजहरू हामीले देख्न सक्छौँ, पढ्न सक्छौँ। तर हजुरहरूलाई मैले यो भिडियो किन देखाइरहेको छु भने नारायणी नदीमा चाहिँ कुन बेला अकस्मात बाढीको भेलले यो नारायणी नदी वरपर बसोबास गर्नुहुने जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै यो नारायणी नदीको बाढीले प्रत्येक वर्ष धेरै समस्या दिइरहेको छ। त्यसैले यो नारायणी नदी वरपर बस्नुहुने जो कोही हुनुहुन्छ तपाईँहरू एकदमै सजग हुनुहोला। पानी निरन्तर बढ्न थालेपछि, पानी आकाशबाट निरन्तर पर्न थालिसकेपछि नेपालको विभिन्न खोला नालाहरू, नदीहरूमा चाहिँ नदीको सतह बढ्ने भएको कारणले वरिपरि र नजिकै नदी किनारामा भएका जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ गम्भीर क्षति पुग्ने अवस्था हुन्छ। त्यसैले त्यस्तो अवस्थामा चाहिँ नदी किनारामा बस्ने सम्पूर्ण मानिसहरू चाहिँ एकदमै सजग हुनुपर्छ। र हजुरहरूले यो देखिरहनु भएको यो नारायणी नदीको भेल, यो चाहिँ हिउँदको समयमा एकदमै सानो देखिन्छ। हिउँदको समय एकदमै सानो देखिने यो नारायणी नदी बर्खा सुरु भए सँगसँगै नारायणी नदीको पानीको बहाव बढिरहेको हुन्छ। र हिजो र अस्ति 2083 असार 29 गते र 30 गते आएको अविरल झरीको कारणले बढेको यो नारायणी नदीको दृश्य मैले हजुरलाई देखाइरहेको छु है त। एकदमै ठुलो छ अहिले। र यो अहिलेको अवस्थाको जुन यो नारायणी नदीमा आएको बाढी छ, यो चाहिँ रातिको समयमा आएको बाढी निकै घटिसकेको अवस्थामा हामीले देख्न सक्छौँ। तर जे होस्, नारायणी नदी पानी परेको समयमा जति ठुलो थियो त्योभन्दा धेरै कम भएको देख्न सक्छौँ। ल, मैले हजुरहरूलाई नारायणी नदीको यो पानी देखाइरहेको छु, नारायणी नदीको सतह, जल सतह पनि देखाइरहेको छु। नारायणी नदीमा हेर्नुहोस् त, एकदमै ठुलो बाढी आइरहेको देख्न सक्नुहुन्छ। नारायणी नदीमा आएको यो बाढीले जस्तो सुकै अवस्थामा पनि पानीको लेभल बढ्नासाथ स्थानीयहरूलाई चाहिँ त्रसित बनाउने गरेको छ। त्यसैले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र मैले हजुरहरूलाई यो भिडियो बनाएर पोस्ट गर्नको मुख्य कारण चाहिँ नारायणी नदीमा जुनसुकै समयमा पनि पानीको बहाव बढ्न सक्छ र पानीको बहाव बढ्न साथ एकदमै धेरै सजग हुनुपर्छ। नारायणी नदी मात्र नभएर यसको विभिन्न शाखाहरू छ, त्यसको शाखाहरूमा पनि एकदमै सजग हुनुपर्ने हुन्छ। र यो बाढी आएको समयमा चाहिँ नदीको किनारामा सकेसम्म नजाँदा नै राम्रो हुन्छ, किनभने खोला नालाहरूमा थाहै नपाई एक्कासी एकदमै ठुलो बाढी आएपछि चाहिँ यसले धेरै धनजनको क्षति पुर्याइरहेको विभिन्न विगतका वर्षहरूमा पनि हामीले देखेका छौँ। र फेरि पनि यस्ता कुराहरूलाई मध्यनजर गरेर हामीले चाहिँ यो नारायणी नदी आसपास गएनौँ भने खासै त्यस्तो समस्या हुन्छ जस्तो लाग्दैन। तर हजुरहरू सबैजनाले यो नारायणी नदी देखिरहनु भएको छ र यो नारायणी नदीमा आएको यो जुन पानीको लेभल छ एकदमै ठुलो छ है। हजुरहरूलाई मैले यो नारायणी नदीको यो भेलबाढी देखाइरहेको छु। त्यति मात्र नभएर यो भेलबाढी वरिपरि देखिने जुन प्राकृतिक मनोरम दृश्यहरू छ हैन, त्यसले पनि एकदमै सुन्दरता थपेको देख्न सक्छौँ। तर जेसुकै भए तापनि यो नारायणी नदी एकदमै सुन्दर त आफ्नो ठाउँमा छँदैछ, तर यो बर्खाको भेल उर्लिएर आइरहेको हजुरले देखिरहनु भएको छ। यसले चाहिँ अहिले एकदमै धेरै जोखिम निम्त्याउने गर्दछ। र यो हजुरहरूलाई मैले यो भिडियो मार्फत देखाउन खोजेको कुरा के हो भने हामी चाहिँ सजग बन्नुपर्छ, एकदमै सतर्क अपनाएर मात्र यो बर्खाको समयमा चाहिँ खोला नदी नाला हैन यस्तो ठाउँको वरिपरि अथवा किनारामा चाहिँ हिँड्दा राम्रो हुन्छ। सकेसम्म यस्तो ठाउँमा परैबाट एकदमै सतर्क अपनाएर चाहिँ हैन यो बाढी आएको दृश्य हेर्नु छ भने अलिक सजगै भएर चाहिँ हेर्नुपर्ने हुन्छ, नत्र भने यो हजुरहरूले देखिरहनु भएको यो जुन नारायणी नदी छ, यो नारायणी नदीको यो जल सतह चाहिँ एकदमै ठुलो हुन्छ कि एकदमै धेरै हुन्छ। मतलब यसको लेभल चाहिँ हैन पानीको लेभल चाहिँ धेरै माथिसम्म चाहिँ आउने गर्छ। अहिले चाहिँ जति हजुरले यो नारायणी नदीको भेल देखिरहनु भएको छ यो चाहिँ एकदमै नर्मल हो। अब हजुर आफै सोच्नुहोस् यो नारायणी नदीमा कति माथिसम्म चाहिँ पानीको लेभल बढ्दो रहेछ भनेर। अनि अर्को कुरो के हो भने हजुरहरूले यो नारायणी नदीमा यो आएको बाढी जुन छ यो बाढीले चाहिँ यो बिहारतिर एकदमै धेरै हैन क्षति पुर्याइरहेको पनि हुन्छ। यो नेपालमा चाहिँ एकदमै ठुलो बाढी आइसकेपछि यो भनेको प्रकृतिले दिएको प्राकृतिक चुनौती समस्याहरू भन्दा फरक पर्दैन। तर जे होस् यो नारायणी नदीमा आएको यो बाढी हेर्न चाहिँ मानिसहरू पनि एकदमै धेरै जम्मा भएको पनि देख्न सकिन्छ। तर मैले अहिले चाहिँ यो नारायणी नदीलाई नै फोकस गरेर यो भिडियो तयार गरिरहेको छु। हजुरहरूलाई नारायणी नदीमा आएको यो बाढी देख्दा कस्तो लागिरहेको छ, रमाइलो लागेको छ कि छैन? पक्कै पनि रमाइलो लागिरहेको हुनसक्छ, किनभने हाम्रो देश नेपालका विभिन्न ठुला ठुला नदीहरूमध्ये यो नारायणी नदी पनि एक हो। र यो विशेष गरेर असार साउन भदौ अथवा यो बर्खाको समयमा चाहिँ नारायणी नदी एकदमै ठुलो उर्लेर आउने गर्छ र विभिन्न समयमा यसले चाहिँ विभिन्न ठाउँमा धेरै धनजनको क्षति पुर्याइसकेको छ। त्यो भएको कारणले चाहिँ नारायणी नदी र अन्य नदीहरूको छेउ किनारामा हैन बस्दा हिँड्दा डुल्दा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले हजुरहरू पनि यो बर्खाको समयमा आफूभन्दा ससाना बच्चाहरू बालकहरूलाई चाहिँ खोलाको नजिक लगेर हैन यो नारायणी नदीको नजिक गएर चाहिँ हिँड्ने खेल्ने डुल्ने गराउनु हुँदैन भन्न चाहन्छु। अनि मलाई चाहिँ एकदमै यो नारायणी नदीमा आएको बाढी देखेर चाहिँ रमाइलो पनि लागिरहेछ हैन, एकदमै डर पनि लागिरहेको छ। र हजुरहरूलाई मैले यो देखाउन खोजेको चाहिँ नारायणी नदीको बारेमा जति पनि हजुर के थाहा पाउनु भएको छ, यो नारायणी नदीको बारेमा थाहा पाउनु भए तापनि प्रत्यक्ष रूपमा मैले चाहिँ भिडियो मार्फत हजुरहरूलाई नारायणी नदी कस्तो रहेछ, यहाँ चाहिँ कतिसम्म बाढीको लेभल आउने गर्दछ, पानीको लेभल कुन लेभलसम्म पुग्दो रहेछ, यो सबै कुराहरू चाहिँ थाहा पाउनुहुनेछ। मैले यो भिडियो खिचिरहेको ठाउँ चाहिँ नारायणी नदीको यो नारायणघाटको सबैभन्दा माथिको ठाउँबाट चाहिँ यो दृश्य लिइरहेको छु है। यो नारायणी नदीको बिचमा रहेको यो टापु छ, यो जङ्गल अथवा जमिनको टापु। अन्य समयमा चाहिँ यो टापुदेखि बायाँ साइडको हैन पश्चिम साइडको सम्पूर्ण भागहरू चाहिँ पुरै ढुङ्गै ढुङ्गा हुन्छ अथवा बगरमा परिणत भइसकेको हुन्छ। र यो नारायणी नदीको बिचमा रहेको जुन यो टापु छ यसको चाहिँ दाहिना साइडमा अथवा यो राइट साइडमा देखिरहेको यो नदी हो, यो साइडमा मात्र सानो पानी अनि एकदमै कञ्चन सफा बगिरहेको देख्न सक्छौँ। र अहिले चाहिँ यो भिडियोमा हजुरहरूलाई भन्न खोजेको, देखाउन खोजेको कुरो चाहिँ बर्खा बढे सँगसँगै नारायणी नदीमा एकदमै छिटो थाहै नपाई बाढी उर्लेर आउने गर्छ। यो नारायणी नदीको सम्पूर्ण दृश्य हेरेर कस्तो लागिरहेछ हजुरहरूलाई भिडियो हेरेर कमेन्ट गर्न नभुल्नुहोला। र भिडियो हेरिसकेपछि हजुरलाई भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। किनभने हजुरहरूले यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने यस्तै यस्तै लाइभ भिडियो मार्फत र अन्य अवस्थामा चाहिँ वास्तविक भौगोलिक बनावट, प्राकृतिक मनोरम दृश्यहरू र यसको जुन लोकेसन हुन्छ त्यो लोकेसन र कहाँ कस्तो अवस्थामा बगिरहेको छ, कस्तो के भइरहेछ भन्ने बारेमा पनि थाहा दिने छु। नारायणी नदीको यो बाढी हेर्नको लागि एकदमै धेरै मानिसहरू चाहिँ जम्मा हुने गर्दछ र म पनि सोही उद्देश्य लिएर नारायणी नदी किनारमा आइसकेको यो कुरा अघि नै मैले हजुरलाई भनिसकेको छु। यो नारायणी नदीको भेल बाढी कुन लेभलसम्म आएको छ र कस्तो छ त अवस्था भनेर चाहिँ मैले हजुरहरूलाई यो भिडियो मार्फत जानकारी गराउन खोजेको मात्र हो हैन। त्यो कारणले चाहिँ एकदमै ठुलो नारायणी नदीको बाढी देख्न सक्छौँ र यो नारायणी नदीको बहाव यति धेरै छ कि एकदमै हाई लेभलको छ। अझ भन्ने हो भने निरन्तर पानी आधी दिन अर्थात् 4-5 घन्टा मात्र पनि पानी आयो भने एकदमै ठुलो भएर चाहिँ यो नारायणी नदी उर्लेर आउने गर्छ। र नारायणी नदीमा पानी उर्लेर आउँदाखेरि भेलबाढी बग्दाखेरि यो नारायणी नदीको छेउछाउ भएको घरहरूमा चाहिँ विभिन्न प्रकारका सर्पहरू आउन सक्छ र त्यस्तो कुराहरू चाहिँ यो नारायणी नदी किनारामा बनाउनु भएका अथवा जति पनि रहनुभएको स्थानीय बासिन्दाहरू हुनुहुन्छ एकदमै ख्याल गर्नुहोला। यो नारायणी नदीको किनारामा एकदमै धेरै सर्पहरू यो बाढीले बगाएर हुनसक्छ अथवा अन्य विविध कारण हुनसक्छ। एकदमै धेरै सर्पहरूको चाहिँ सङ्ख्या देखिएको छ है त। भर्खरै पनि अघिसम्म यो नारायणी नदीको छेउमा भएको यो किनारामा चाहिँ सर्पहरू देखिएका छन्। त्यो भएको कारणले हजुरहरूले घरमा बस्दाखेरि राति सुत्दाखेरि सर्प, बिच्छी, खजुरो र अन्य विभिन्न जीव जनावरहरूको अचानक हुन सक्ने टोकाइहरूबाट बच्नको लागि म चाहिँ झुल टाँगेर सुत्नुहोला भन्न चाहन्छु। किनकि यो खोला नदी नालाको छेउमा अर्थात् यही नारायणी नदीको किनारामा भर्खरै केही समय अगाडि पनि विभिन्न प्रकारका सर्पहरू देखा परेका छन् र ती सर्पहरू बेलुका रातको समयमा यो वरिपरि जति पनि हुनुहुन्छ अथवा यो नारायणी नदी किनारामा जति घरहरू छन् ती घरहरूमा आएर पस्न सक्छ र आएर सुतिरहेको अवस्थामा अथवा हिँडिरहेको अवस्थामा चाहिँ ती सर्पहरूले डस्न सक्छ र अविषालु सर्प हो भने त केही फरक पर्दैन, तर विषालु सर्प हो भने चाहिँ अकालमा ज्यान जान सक्छ। सुतिरहेको अवस्थामा थाहा नपाई सर्पले टोकिसकेपछि चाहिँ जस्तोसुकै अवस्था आउन सक्छ। त्यसैले चाहिँ हजुरहरूले यो भिडियो हेरिरहनु भएको छ भने नारायणी नदीको बाढी सँगसँगै विभिन्न प्रकारका सर्पहरू पनि नदी किनारामा देखिएका छन्। अविषालु सर्प मात्र नभएर त्यस्तो किनारामा विषालु सर्पहरू पनि आएको हुनसक्छ। यदि विषालु सर्पहरू छ भने त झनै एकदमै ठुलो दुर्घटना निम्तिन सक्छ। यति भन्दै आजलाई छुट्टिन्छु। हस्त, नमस्ते, बाई बाई।